मजाले उम्लिन थालिसक्यो। अब यस्तो भइसक्यो, सबै प्याट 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 फुटे। यहाँ मेथी राखेँ। राम्रो छ नि, खाउँ खाउँ लाग्यो। अघि कुटेको यो मात्रै आफूलाई गुल्यो, कति गुल्यो। हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सदा चाहिँ आज पनि मैले हजुरहरू सामु नयाँ भिडियो लिएर आएकी छु। हजुरहरू त सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। आज चाहिँ मैले हजुरहरू सामु होइन अस्ति लिएर आएको लप्सीको चाहिँ अचार बनाउन लागिरहेको छु। यो सबै कसरी बनाउँछु, के गरी बनाउँछु हजुरहरूलाई भिडियो देखाउने छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। साथीहरू, आज चाहिँ मैले लप्सीको अचार बनाउने विचार गरेको छु। यो चाहिँ पानी बसालेको छु होइन, लप्सी चाहिँ यहाँनिर छ। मैले धोई पखाली गरेर चाहिँ राखेको छु। पानी उम्लिसकेको छ। अब म लप्सी हाल्छु अनि त्यसपछि लप्सीलाई एकछिन उसिन्छु, बोइल गर्छु। अनि त्यहाँपछि यसलाई अचार बनाउनको लागि रेडी हुँदै गर्छ। हेर्नुहोस् साथीहरू, मैले चाहिँ कराईमा हाल्दैछु। कराई पनि कति ठुलो बसालेँ कि मैले, यति ठुलो सानो ताईमा नअट्ने भयो होइन, अर्को कराई साह्रै ठुलो हुने भयो भने यस्तै हो, के गर्नु। मजाले उम्लिन थालिसक्यो। अब यस्तो भइसक्यो, सबै प्याट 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 फुटे। हल्का चलाइदिउँ न, कस्तो हुँदो रहेछ। नजानेपछि होइन, पानी धेरै लागेको छु नि त हो मैले, पानी कम हालेको भए अहिले काम लाग्थ्यो। फर्स्ट टाइम बनाउन लागेको साथीहरू, अब पानी कति हाल्ने थाहा पनि छैन। पानी यति हालिदिएर कुचुचुचु धेरै उम्रिरहेको छ। अनि हजुरहरूको कस्तो छ, के छ घर जाने अवस्था? दसैँ नजिक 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 आइसक्यो होइन। अब दसैँको सपिङ पनि गर्दै हुनुहुन्छ होला कतिजनाले त, कतिजनाले गरिसक्नु पनि भयो होला, कतिजनाले गर्न बाँकी पनि होला। मेरो चाहिँ बाँकी छ है। यसपालि चाहिँ मेरो गाउँ जाने फिक्स नै भएको छैन क्या साथीहरू। एक मनले जा भन्छ, अर्को मनले नजा, बाटो अप्ठ्यारो छ भन्छ, के गर्ने गर्ने भइरहेछ, आफूले निर्णय लिनै सकिरहेको छैन। सो साथीहरू, अब हाम्रो सुटिङ पनि अहिले चाहिँ बन्द भइसकेको छ, तर सहरिया बुहारी चाहिँ हरेक बिहिबार आउँछ होइन। हजुरहरूको लागि हामीले सुटिङ गरिसकेको छौँ। 101 भागसँग सुटिङ भइसकेको छ हाम्रो चाहिँ होइन। एकदम खुसीको कुरा। स्टोक राखेको छौँ। अब स्टोक राखेको खुद्रो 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 हाल्नु हुन्छ नि त, त्यो भएको कारणले साथीहरू हामी एकदमै ह्याप्पी छौँ। अब दसैँ तिहार मजाले मनाउने, दसैँपछि चाहिँ लगातार हाम्रो सुटिङ हुन्छ। अहिले चाहिँ अब ब्रेक, बिदा होइन। अब हेर्दै जानु होला है मैले कसरी के भन्छ अरे लप्सीको अचार बनाउँछु। तर मलाई त्यति धेरै आउँदैन, हजुरहरूलाई बरु राम्रोसँग आउँछ होला। मैले त फर्स्ट टाइम लप्सीको अचार बनाउन खोजिरहेको छु, किनभने लप्सी एक दुई दाना मात्रै पाउँथेँ, तर आज चाहिँ अस्ति खोज्न गएको धेरै पाएँ, त्यो भएर लिएर आएर उसिनेको छु क्या। अब म यसलाई बाहिर निकाल्छु है त, ग्यासमा। एक्लै छु, सो भिडियो बनाउन एकदमै गाह्रो हुन्छ साथीहरू होइन। मैले चाहिँ यहाँ लगाउँदैछु। कस्तो अमिलो बास्ना छ यार, ए हेर्न सक्नुहुन्छ है। ए यो यति भएको छ, यति भएर यो चाहिँ अहिले यो झोल चाहिँ काम लाग्छ क्या, सो त्यो भएर राखेको, अहिले यो पनि काम लाग्छ। अब यसलाई चाहिँ एकछिन म सेलाउन दिन्छु होइन। यसलाई एकछिन सेलाउन दिइसकेपछि अनि यसको बोक्रा छिल्न सजिलो हुन्छ। अहिले तातो छ नि त, यो मस्त पाकेको छ अहिले त। मैले चाहिँ साथीहरू होइन अकबरेको खुर्सानी, लसुन होइन यो पिसेर यसको पेस्ट हाल्न खोजिरहेको छु। साथीहरू, यो चाहिँ खुर्सानी र लसुनको पेस्ट। अब म यसलाई चाहिँ यसको बोक्रा सबै छिल्छु होइन। म चाहिँ अब यसको बोक्रा छिल्छु होइन। बोक्रा चाहिँ छिल्नुपर्छ क्या यसको, अनि त्यहाँपछि अचार बनाउनु पर्छ मैले बुझेको अनुसार होइन। तातै रहेछ। यो बोक्रा पनि सुकाएर राख्यो भने साथीहरू होइन यो अचारहरू बनाउँदा काम दिन्छ के। यसको धुलो बनाएर राख्यो भने यहाँ त धेरै लप्सीहरू बस्या हुँदो रहेछ नि त। बोक्रा छिल्न चाहिँ गाह्रो हुँदो रहेछ यार, प्ल्याच प्ल्याच हुन्छ, धेर पाक्यो के हो।
साथीहरू, मैले चाहिँ केलाएर पनि सकेँ। अनि यतातिर चाहिँ बोक्रो छ, यसलाई नि सुकायो भने हुन्छ। साथीहरू, अब चाहिँ मैले यहाँ कराई तताएँ होइन, कराई तातिसकेको छ। मैले चाहिँ बनाउन रेडी हुँदैछ है। हेर्नुहोस्, यति सामान लगाउन लागिरहेको छु। यो यहाँ छ, यो चाहिँ अघि उमालेको पानी हो। अब म यसमा तेल हाल्छु, राख्छु थोरै। यति भए त पुग्छ होला, धेरै तेल नै नलाउँ, ठिक्क। तेल चाहिँ खरिसकेको छ साथीहरू। मैले यहाँ मेथी राखेँ। मेथी सँगसँगै मैले सबै कुरा राखेको छु, हेर्नु सक्नुहुन्छ यहाँ। यो अनि सोफी, कालो तिल अनि जिरा सबै राखिसकेँ। अनि यो रातो भइसक्यो है। यो रातो भइसकेपछि चाहिँ अब यसलाई हाल्ने बेला हुन लागिसक्यो लप्सी। र मजाले खार्नु दिनुपर्छ। मैले साथीहरू लप्सी राख्दैछु। यसमै बेसार नै राखिदिइहालेँ। यता छोड्दै होला। ल, यसलाई बिस्तारै चलाउनु होइन, राम्रो छ नि, खाउँ खाउँ लाग्दो। साथीहरू, अब चाहिँ मैले नुन राख्दैछु है, स्वाद अनुसारको। अब यो चाहिँ अलिक अमिलो हुन्छ, त्यो भएको कारणले नुन चाहिँ अलिक बढी नै राख्नुपर्छ।
अब अहिले काम थिएन नि त साथीहरू, त्यो भएको कारणले टाइम पास पनि हुने अनि यसो लप्सीको अचार पनि बन्ने।
अब अघि कुटेको यो मसला भन्छ अरे, मसला होइन,
मलाई भन्न पनि कस्तो नआएको साथीहरू।
खुर्सानीको पेस्ट।
अब यो राखेर मजाले यसलाई हैन फ्राई गर्ने, मिठो त भइ नै हाल्छ। अब अमिलो पिरो ट्वाक्क गुलियो खान मन छ भने चाहिँ लप्सीको अचार बनाउनु पर्दो रहेछ क्या साथीहरू हैन। गुलियो गुलियो अमिलो अमिलो एकदमै स्वादिलो, एउटा पिस खाने बित्तिकै खाना चाहिँ रुच्ने यस्तो हुँदो रहेछ। मलाई एकदमै मनपर्छ क्या यो लप्सीको अचार भनेपछि, त्यही भएर मरिहत्तै गरेर खोजेर लिएर आएँ कि।
अब म यसमा चिनी राख्दैछु। चिनी चाहिँ आफूलाई कति मनपर्छ त्यति मात्रै, आफूलाई गुलियो कति खान मन लाग्छ, किनभने यो अमिलो हुन्छ अनि चिनी राखेपछि अमिलो गुलियो मिठो हुन्छ। मैले चाहिँ चिनी चाहिँ 3 चम्चा चाहिँ राखेँ है, 3 चम्चा 4 चम्चा राखेँ, यति चिनी राखेँ। अब यसलाई मजाले चलाउनु। यतिको भइसकेको छ। अब यसमा म अघि राखेको पानी हाल्छु। चिनी कम हालेँ, त्यो भएर धेरै ऊ आएन, झोल भएन। अब यो राख्छु। यो राखेर म मजाले यसलाई चलाउँछु फेरि। कस्तो हुँदो रहेछ, मिठै हुन्छ होला सायद, हेर्दैछु साथीहरू। लप्सीको अचार तयार हुन लाग्यो। अमिलो अमिलो गुलियो गुलियो, त्यतैतिर मान्छे भुल्यो। यसरी उम्लेको छ साथीहरू। अब नखाउँ भन्दा नि खाउँ खाउँको अचार बन्यो। रेडी भइसक्यो है साथीहरू। यो अब साथीहरू म चाहिँ लप्सीको अचार बनाइसकेँ। यस्तो छ होइन, म चाहिँ यहाँ लगाउन रेडी गरिरहेको छु। बोतलमा, बोतल सफा गरेर राखेको छु। सायद यो बोतल भर्दैन के हो, स्टार्ट भरिँदैन क्या अरे, बरु उमै राख्नु पर्थ्यो क्या, भर्न पाए हुन्थ्यो भने। हेर्नुहोस् साथीहरू, यति भयो। अब यो चटक्क कुत्रुक कुत्रुक निकालेर खानुपर्छ।
फाइनली साथीहरू मैले चाहिँ लप्सीको अचार बनाइ पनि सकेँ र बनाएर चाखी पनि सकेँ अनि होइन, एकदम मिठो बनेको छ र बनेर पनि बट्टामा हालेर राखिसकेँ। अब दसैँभरि खसीको मासुसँग टक्क टक्क झिक्दै खानुपर्छ होइन, अनि भात पनि रुच्छ। ल साथीहरू, हाम्रो सहरिया बुहारीको 92 भाग त आइसकेको छ होइन। के भयो कस्तो भयो हजुरहरूले पक्कै पनि हेरिसक्नु भएको छ। र यतापट्टि बसन्ते रुई कराई गरेर हिँडिराखेको छ होइन। अनि यता चाहिँ के भन्छ अरे ज्ञानु र इन्द्रेको चाहिँ हाम्रो गाउँमा फेरि इन्ट्री भएको छ होइन। ज्ञानुलाई चाहिँ एकदमै मन परेको छ क्या मलाई होइन, संस्कारी होइन। त्यो भएको कारणले मलाई गलत भनेर कमेन्ट नगर्नु होला है, के गर्ने अब ज्ञानु मन पऱ्यो त मैले के गरौँ होइन। अब मधुले निहुँ खोजेर गएकी थिएँ होइन, ठिकै छ। अब यता फेरि मधुले के गरेको छ भने इन्द्रलाई बाँधेर चुटिराखेको छ त्यो सौतेनी आमाको कुरा सुनेर। सौतेनी आमा यतिसम्म बाटो कि ल आफूले गरेको सबै गल्तीहरू इन्द्रलाई लगाएको छ अहिले होइन। त्यो भएको कारणले साथीहरू कथा वस्तुले अब के ल्याउला, कस्तो होला, के होला भनेर हजुरहरूको मनमा जिज्ञासा पनि पक्कै पनि होला। र अब हाम्रो सुटिङ हुँदैन दसैँ तिहारको बिचमा, सायद दसैँपछि चाहिँ हुनसक्छ होइन। त्यतिन्जेलसम्म हजुरहरूसँग यसै गरी साधारण यस्तै बनाएको काचाकुचु खाएको भिडियोहरू लिएर आउनेछु र सुटिङ रिपोर्टहरू चाहिँ लिएर आउन सक्दिनँ, हाम्रो सुटिङ हुँदैन। अब यो बिचमा दसैँ मान्नुपर्छ। त्यो भएको कारणले साथीहरू यहाँहरू सम्पूर्ण फेरि पनि दसैँको धेरै धेरै शुभकामना। घर जानुहुँदै हुनुहुन्छ भने शुभयात्रा, जान लाग्नु भएको छ भने सपिङ गर्दै हुनुहुन्छ भने पनि राम्रोसँग गर्नुहोला होइन। म पनि जान्छु, अहिले फिक्स भइसकेको छैन। सो साथीहरू अहिलेको लागि चाहिँ हजुरहरूसँगबाट यस्तै भिडियोहरू फेरि फेरि लिएर आउँछु भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस् धन्यवाद, बाई बाई।